साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु है। आज चाहिँ दसैँ स्पेसल भ्लग हुनेछ है। आजको दसैँको टिका लाग्यो यताउता भिडियो हुन्छ आजको चाहिँ विशेष है। के कस्तो हुन्छ होइन हेर्नु होला। अनि तपाईँहरू सबैजनालाई नेपालीको महान चाड विजयदशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु है। त अगाडि के के हुन्छ, आजको दिन कसरी बित्छ, कतिको रमाइलो हुन्छ भन्ने कुरा तपाईँ यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ है त साथीहरूलाई। बाई बाई। चाहिँ मैले यो आलु चट्ट खोक्नुपर्ने हुन्छ यो है अचारको लागि स्पेसल्ली। यो आलु छ अनि यहाँको काँक्रा छ है। अनि यहाँ चाहिँ बुढीले यहाँ मासु पकाइदिनुहुन्छ यो चाहिँ बाबाको लागि। हेलो भन्नुहोस्, भ्लगमा तपाईँलाई स्वागत छ। ल हेलो भन्नु। यता चाहिँ तड्का लगाएर छन्। ल साथीहरू यो आलु सालु खोक्नुपर्छ है यिनीहरूलाई। अरू अरू के के हुन्छ हेर्दै गर्नु होला है त। ल र साथीहरू म यहाँ आलु खोक्दैछु अचारको लागि भएमा। ल यहाँ चाहिँ अचारको लागि काँक्रा आलु यस्तो खुर्सानी रेडी हुँदैछ। टक्क ल यहाँ म यहाँ खुर्सानी काट्छु यस्तो गरेर।
एउटा हजुर चक्कु खानु। हो त कालो हो।
हो त्यो एउटा हातले मलाई समात्छ हो त्यसरी। ल यता देखाऊ, मलाई देखाऊ, यो खुर्सानी खोक्नुहोस् है।
कति छ भन्नु।
कस्तो रातो खुर्सानी यस्तो काटेर।
बालाई कसले राख्ने तर मैले यहाँ के हुन्छ नि त्यही गरी भयो हामीले। धेरै जसो विदेश हुनेहरू त्यही त हो नि, बुढाले बुढीले बुढाले त्यही गरेको क्या हामीले। अनि पर्खाल मम्मी बाबालाई
मम्मीलाई देखाऊ, बाबालाई देखाऊ, बाबालाई देखाऊ, मम्मीलाई देखाऊ।
देखाइछ मलाई।
यो त
पसारेको पनि छैन।
मासुको लागि टमाटर काटिरहेको छु। यो देखाउँ, अचारको लागि खुर्सानी हेर्न सक्नुहुन्छ, हरियो टक्क अनि हरियो धनियाँ, आलु, अनि यो चाहिँ काँक्रा, अनि यो चाहिँ यो मासुमा हाल्नको लागि टमाटर काट्दैछु। यो टमाटर काटेर त्यहाँ ग्राइन्डर गर्ने हो। हाम्रो चाहिँ यहाँ खाना पकाउने प्रोसेस भइरहेछ है, र तयारी हुँदैछ। यो खानेकुराहरू यो पापड, ढुङ्ग्रा, अनि यो चाहिँ के अरे यो त्यही हो है, पोलिसकेको। अरू कुराहरू त हिजो भिडियोमा पनि देख्नुभयो होला तपाईँहरूले है, मैले हिजो पनि भिडियो हालेको थिएँ, त्योमा पनि देख्नुभयो होला।
चाहिँ मासु पाक्दैछ,
अहिले चाहिँ म टमाटर काट्दैछु मासुको लागि। के के हुन्छ है हामी हेर्दै गर्नु होला है त।
रेडी हुँदैछ।
सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ है त। ल म चाहिँ यहाँ टमाटर ग्राइन्ड गर्दैछु। भयो,
बन्द गर न पहिला त्यो भाँचिएला।
यहाँ पनि ग्राइन्डर गरेको देखाउनु। यस्तो छ। अनि हेर्नुहोस् ल त,
किन मासु पहेँलो भएन?
कम भयो कि
हाम्रो चाहिँ नानी मोबाइल हेर्ने डाङलङ्ग पल्टिने भात धेरै मोबाइल नहेर्नु।
चिसो कपालसित के
भाँडा माझ्नु पर्दैन नि।
भाँडा माझ्न लागेको होइन यो पखालेको होइन। ल साथीहरू फेरि अहिले आलु अहिले पनि खोकेको देख्नु भएको थियो होला, अलि नपुग्ला जस्तो भएर फेरि उसिनेको आलु हो। यो चाहिँ हामी खोक्दैछौँ होइन, टक्क लगाएर अलि आलु कम होला जस्तो भयो भने कि काँक्रा पनि छ, अनि आलु चाहिँ अलि थोरै देखिएर अनि फेरि उसिनेर चाहिँ हामी आलु खोक्दैछौँ है। तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले? तपाईँहरू पनि यस्तै तयारी गर्दै हुनुहुन्छ होला है, यस्तै तयारी गर्दै हुनुहुन्छ होला सायद है सबैजनाले है।
तपाईँहरूको दसैँ कस्तो हुँदैछ कमेन्ट गर्नु होला।
अब कतिजनाको टिका नहोला के होला है, तर पनि सबैजना खाना रमाउनलाई चाहिँ सबैले गर्नुभयो होला है।
खान रमाउन चाहिँ
ल यस्तो काम भइरहेछ है त साथीहरू।
भयो।
अरू के के हुन्छ हेर्दै गर्नु होला। आजको भिडियो अब स्पेसल बनाउने कोसिस गर्दैछु।
के हो कालीले?
होइन कि तातो गरेको।
काँटा कपाल
तातो भयो, यिनले फेरि खोक्न पनि सकेको छैनन्। एउटा आलु खोक्दासम्म मैले पुरै भ्याउँछु होला जस्तो छ।
मोबाइल मात्र हेर्न सक्छन् है यिनी सानो नानीले चाहिँ, अरू केही सक्दैनन्।
तातो भयो कि
के अरे तन्ना ए ल
यतामा झिकेको छु। त्यसले हुन्छ कि नै चटनी बनाएको
हुन्छ उज्यालो
ल साथीहरू आज टिका लगाएर अब टक्क कसले कति कति दक्षिणा पाउनुहुन्छ
प्युरी गराएको पेस्ट
प्युरी
है।
यहाँ राख्ने हो के
ल लेडिज मान्छेहरूले चाहिँ धेरै पाउनुहुन्छ होला सायद है।
ठुलो।
हामी त पाइँदैन, टिका मात्र पाइन्छ, दक्षिणा ठुलो कुरो होइन, आशीर्वाद लिनुपर्छ
ल
पैसा दिनुपर्छ आज हामीलाई बाबाले।
होइन। होइन
बाबाले दिन्छु भन्नुभयो किन मम्मी?
आशीर्वाद लिने हो, पैसा भन्ने त्यस्तै।
पैसा पनि दिनु पऱ्यो, टिका मात्र बुहारी।
भ्याइयो।
हाम्रो आशीर्वाद मात्र लिने हो, म त पाउने के
आशीर्वाद त छँदैछ कि आज दसैँ हो नि त, त्यही भएर
एउटा आलु यत्रो भ्याउनु भयो है।
ल ल
दसैँमा पैसा पनि पाउनु पर्ने साथीहरू होइन र।
मिक्सर हुने भएको छ नि त।
हामी चाहिँ अब सम्पूर्ण परिवार छौँ लगभग। अब दुईवटा दाइहरू चाहिँ अलि अब बाहिरतिर हुनुहुन्छ, नेपालमा हुनुहुन्न, त्यही भएर चाहिँ दुईवटा दाइहरू चाहिँ हुनुहुन्न अहिले, एकदम मिसिङ हुनुहुन्छ यहाँ। अरू कुरा सबै ठिकै छ, रमाइलो भइरहेछ है। टक्क अब दुईजना मान्छे भयो भने ट्याक्कै हाम्रो परिवार कम्प्लिट हुन्थ्यो। र दाइहरू अब बाहिर हुनुहुन्छ, अब दुईवटा दाइहरू त भन्दा दाइहरू हुनुहुन्छ, अब दाइहरू कामको प्रोसेसमा अब विदेश जानै पर्यो। नेपालको अवस्था त्यस्तै छ होइन, नेपालमा बसेर केही छैन। अनि छुट्टीहरू पनि अलि नमिलेको कारणले आउनु भएन। कुनै वर्ष फेरि सबैजना भएर रमाइलो गर्नेछौँ है त।
नेक्स्ट इयर अर्को साल
ल अनि फेरि उता हाम्रो उता गलेङतिर पनि अर्को समूह छ टिका लाउने, हाम्रो दाजुभाइहरू टन्नै छन्। ल सबैजनालाई शुभकामना छ है दसैँको।
गलेङमा हुने हाम्रो साथीहरूलाई पनि मिस गरेन भन, पोहोर साल क्लबभरि सँगै लगाउँथ्यो।
ल ल हाम्रो चाहिँ टिका पुछ्ने कार्यक्रम हुँदैछ है।
मम्मी दोहोरी
अनि हामी चाहिँ यो मगरहरूको चाहिँ हामी पुर्खादेखि नै त्यो सेतो टिका लाउँदै आइरहेको हो, त्यही भएर चाहिँ तपाईँहरू अचम्म नमान्नु होला, कतिलाई थाहा छैन होला।
अझ
धेरै रातो टिका लाउनुहुन्छ, तर हामी चाहिँ पहिल्यैदेखि सेतो टिका लाउने, हाम्रो पुर्खादेखि नै सेतो टिका लाउने चलन छ, हाम्रो बाबुबाजेदेखि त्यही भएकोले हामी चाहिँ सेतो टिकै लाउँछौँ है त साथीहरू। तपाईँहरूले कस्तो टिका लाउनुहुन्छ भनिदिनु होला है त।
ल
तलबाट तान न नानु, यसो यसो पल्टाउ त।
चुप त अमिलो हुन्छ क्या गाना अलि।
नुन हाल त यहाँ।
हेलो साथीहरू, हाम्रो चाहिँ टिका लाउनु तयारी हुँदैछ। अब यहाँ चाहिँ रेडी गरेर राखिसकेँ मैले। यहाँ चाहिँ पैसा सब्जी बाबु लगाइसक्नु भयो। ए अब टिका लाउनु होला। यो चाहिँ मासु मेकर एकदम स्पेसल पकाउनुहुन्छ हाम्रो दिदीले चाहिँ मासु मिठो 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 सबै मामाले भन्छ त्यस्तै। हजुर यहाँ चाहिँ मम्मी
ए मैले त उस गर्ने छ के।
टिका लाउने कार्यक्रम सुरु भइसकेको छ। सुरुमा अब ठुलो मान्छेबाट, भाउजूबाट, ठुलो हजुरबाट सुरु भइसकेको छ साथीहरू। तपाईँहरूको नि अब टिका सुरु भइसक्यो होला होइन। ठ्याक्क टिकाको साइडमै हामी टिका लाउँदैछौँ। ल त
मेरो कस्तो खिचेको फोटो
है। मलाई अङ्कलले चाहिँ नि फोटो खिच्ने टिका लगाएको खाना खाएर गाइस।
भगवान् बच्चालाई सम्पूर्ण मन चित्त पुगोस्, मन पुगोस्, दायाँ बायाँ हिँड्दाखेरि कतै ठेस नलागोस्, सब भगवान्ले बच्चा
हामी बाहिर लाग्ने।
लास्टमा टिका लगाएको हुन्छ सेकेन्ड लास्ट।
मलाई एक ठाउँमा टेकाउनु त मलाई शान्ति हुन्छ।
यति माएर ढुङ्नु के त्यति मिल्दैन।
अब नमस्कार गरेको
खुट्टामा ढोक्नु।
अन्त दसैँमा पनि
कसै त झर्छै गर्छ हाततिर।
यस्तो हजुर
ल ह्याप्पी दसैँ।
टिका लाउने कोसिस भइरहेछ है। बाबाले टिका लगाइदिनुहुन्छ सम्पूर्ण दसैँ है।
ए लाइन कान्छीको हो। दाइ पनि आजबाट छुट्टी भनेको होइन र?
त्यो बिहानै भिजायो भनेपछि तिमीलाई आउँछ त।
भ्लगर।
बिहानै भिजाएको कि चामलले यस्तै चिप्लो हो कि?
अझै तिनवटा हात भयो बा।
एउटा फोटो हो क्या।
अहिले
आइस।
जा सानो तेरो पालो।
नाति एक्लो नातिको पालो आएको छ।
मोबाइलमा
ल है,
नमस्ते गर्छु भेनाले।
ल नमस्ते गरे।
नमस्ते भेनाहरू।
कपाल
ल
ए बाबु त्यस्तो कपाल
हजुर ल भने हुनु भन्नु न।
दुःख नगरिकन छोरा बुहारी नाति नातिलाई पाइएको छ, भाग्यमानी छौ। दुःखमा नमात्तिनु, सुखमा नातिनु,
होइन के उल्टो भयो बाबा, दुःखमा नमात्तिनु सुखमा नमात्तिनु होला।
नआत्तिनु, के भन्छ नमात्तिनु भन्छ।
मलाई धेरै माया गर भन्नु न।
माया गरिरहेको छु, अझै पनि माया गरिरह।
त्यो भयो होला नि।
उस भयो कि चुहेको न टिका।
ठिकै भएन।
अँ क्या
आहान।
तिमीलाई चाहिँ तिमी आफै जान्नु पर्ने कि भिजाएर
ऊ यहाँबाट खसेछ ट्याक्कै, बिहानैबाट त भिजा भिजा नि त आमा।
हिजो राति भिजाउनु पर्ने रहेछ
अँ फेरि यो चामल नबस्ने रहेछ के
चामलै त्यस्तै, मलाई त होइन के पैसा किन
हो के?
हो के लिनु न।
ढोक गर्ने होला नि।
ल त्यहाँ भिडियो ठाडो कसरी गरेको त भिडियो।
म त त्यति बाबाले
ल
हजुर कति भयो?
यहाँ अब बाबा र आमालाई टिका लगाउने कोसिस गरी कार्यक्रम भइरहेछ।
300।
झाला
ल अब यहाँ दुईजना बच्चा बच्चीलाई टिका लगाउने कार्यक्रम भइरहेछ है।
अलिक धेरै भयो क्या
अब धेरै माग्यो पैसा।
हजुर बाबा पैसा दिने अरे। ल भाग्यमानी छौ, भाग्यमानी हुनु सधैँभरि, धेरै पढ्नु, राम्रो नाम निकाल्ने, पढेर प्राउड फिल होस् हामीलाई पनि, छोराले यस्तो गर्यो भनेर है। आन्टी अङ्कललाई धेरै माया गर्ने सबैलाई। कालीले पनि त्यही त हो, धेरै पढ्ने, ज्ञानी हुने है, धेरै मोबाइल नहेर्ने, हामीलाई माया गर्ने सबै दाइ भाउजूहरूलाई है।
अलि पर है।
त्यो 50-50 रुपियाँ।
कसले के हुन्छ
खोला खानु भए 5 रुपियाँ पनि पाउँदैन कि यहाँ भयो।
ल
ल
अघि ढुकिसकेको यहाँ हातमा के
फेरि
पक्थेँ अहिले ढोक्लास म टिका लगाइदिन्छु।
सबैलाई दुई दुईचोटि ढोक्नु फेरि।
नमस्कार
ल
भाग्यमानी है।
फेरि यहाँ भाउजूले अब लगाइदिँदै हुनुहुन्छ है।
कालीहरू।
ए ल ल।
टक्कै यहाँ बाबा उतै बस्नु भएको, आमा यहाँ।
कपाल पनि ओहो, यो कपाल काट भनेको के मैले त्यस्तो आशीर्वाद मेरो फेरि म पाइदिने आशीर्वाद मन बनाइदिएको छु।
अब हाम्रो दुईजना दाजुभाइ चाहिँ अब हुनुहुन्न, अहिले मिसिङ हुनुहुन्छ यहाँ। खै आशीर्वाद फलाकेकै भएन कि होइन रहेछ।
के मम्मी खै
फलाक्दिनँ मैले त, मैले सधैँ फलाकेको फलाके हेर।
दिन रात हो न, बिहान बेलुकी आशीर्वाद दिइरहन्छ सधैँ।
काली मैले फलाक्दिनँ है, मन मनै फलाक्छु।
ए ए
टिका चाहिँ भएन के।
फेरि डबल धोके यसले, ल डबल आशीर्वाद।
धेरै आशीर्वाद पाउनु होला, डबल आशीर्वाद।
ल
अस्तिको त्यो चामल पिठो पिस्न राखेको चामल राख्नु पर्ने
त्यो राख्नुपर्ने रहेछ, त्यो बरु बस्थ्यो होला आमा। म सुदीपलाई ढोग्नै बिर्सेको।
छौँ नि हो।
त्यहाँ राख्ने
ए कान्छाले होइन र लगाइदिने,
ल आशीर्वाद
अँ के लगाइदिनु के
म लगाइदिने हो र। ल
पैसा पाउँदैन त मैले टिका लगाइदिनु।
रोजिन
लगाइदिनु पर्यो नि कान्छाले।
मैले पनि टिका लगाइदिने हो ल।
ल फेरि ट्रिपल।
इन गरेर अर्को भिडियो स्टार्ट गर त।
होइन लाउने हो हुन्छ त।
ल अहिले चाहिँ टिका लगाइदिँदैछु
के हुन्छ र झाडु लाउन, सलादमा हो झाडु नलाउनु।
हो।
है।
यहाँको हो त्यो उस गर्ने यहाँ जम्मै खुट्टामा।
पसलमा के हट्यो झरिरहेको।
यति यति मात्र गर्नु न कान्छ, सबै त्यहाँ भएको पनि झराइदिनु होला।
अलि पाइदियो कि धेरै
लगाइदियो।
खै त अझै फलाएको, मलाई त फलाउनु भयो मनमा।
म त मनमा हो।
अँ त नि।
ब्याङ्कको पैसा झिकेर दिएको त
कति हुने भयो नि।
गएर धेरै मेरो पैसा
खोलिदिनु, म कानमा राख्छु एउटा सेतो
फुल लगाइदिनु न कानमा बाबुलाई।
मेरो कमाएको मेरो पैसा, मैले
सेतोमा
अँ
कमाएको मेरो पैसा,
ल
त्यो फुल भनेको कि मैले।
ए यो राख्नु ल, यो फुल
अँ, म लाउँछु अहिले।
ल लगाइदिनु त
खै पहिला म ढोग्छु।
ल।
त्यस्तरी होइन कि दिने, यस्तो गर्नु न, आशीर्वाद दिँदा त।
के
ल नानीलाई पर्दैन के।
ए
ए धेरै रहेछ टिका।
ल
पैसाले गर्दा धेरै ढोकेको
आज
नानीको पनि अडिया छ नि टिका त।
मेरो हो नअडिने टिका त।
मेरो पनि अडिन्न, भर्खर झर्छ अहिले। मम्मीको त्यहाँ टपक्कै बसेको नि निधार भयो।
ल
बसेर र।
औ
रहेछ।
अब अर्को सालदेखि
खै दाइ केही पनि नभन्नु भएको हजुरले?
यो चामलले हुँदैन
म भनिसकेको छु कि
पाँच मनाको चामल
मनमा नै।
अँ मनमा नै भनेको।
ल
त्यो चामल त नअडिने चिप्लिने छ।
ल
ल
त्यो कुसोको जानु तयारी
नमस्ते। ल
दाइ भन्नु न।
छैन, गोल्डै होइन क्या।
ल यो टिका लगाइदिनु ल।
अरू बेला चाहिँ आमालाई फेरि ओहो
ल भयो।
आमालाई त पराउँदैन।
नमस्ते गर फेरि सबलाई।
भयो। नमस्ते।
क्यारको ए लौ न।
ल साथीहरू, यो चाहिँ हाम्रो दसैँको लागि खाना बनाएको स्पेसल खानाहरू है। झिलिङ्गा, सेलरोटी, अचार, मासु,
बाबाले त कुखुराको मासु मात्रै होला न।
अनि यो फेरि कुखुरा, ए बुङ्गुरको मासु, त्यो कुखुराको मासु, यो पापडहरू, ढुङ्ग्राहरू।
अचार खानुहुन्छ कि बाबा?
अनि यहाँ सम्पूर्ण हाम्रो परिवार हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दुईवटा दाइहरू चाहिँ हुनुहुन्न यहाँ, त्यही हो, अरू सबै हामी छौँ है।
पिरो पिरो छ। कान्छाले हिजो मासु उस गरेर भुजिया भयो चामल मिक्स गरेर रहेछ।
ल अब चाहिँ यहाँ खाने कार्यक्रम हुन्छ है त। ल चाहिँ भात हाल्ने, भात खाने कार्यक्रम भइरहन्छ।
कसलाई फुलबाट सानो।
सेतो टिका लगाउँछ
मम्मी दाल
अँ, हाल्दै उयो झोल्दै।
रोजिन, हजुर, आमा, बहिनी, म।
बा हामी बियर खाएमै नपुग्यो ब्यागलाई।
ल अब अगाडि के के हुन्छ हेर्दै गर्नु होला है। खाने कार्यक्रम सुरु भइसक्यो हाम्रो। ल
मिठो मिठो मिठो।
रोटी खानुहुन्न कान्छा?
ल साथीहरू, यस्तो चाहिँ हाम्रो दसैँको खानेकुरा। तपाईँहरूले के के खानुभयो टक्क कमेन्टमा भन्नु होला। हाम्रो त यस्तो च्याट्टो मिठो दामी छ है।
झिक्की लौ न। चोखै हो।
मासुहरू छ दुई प्रकारको, यहाँ अचारहरू छ, झिलिङ्गा यो भयो, रोटी भयो, ढुङ्ग्रा त्यहाँ छ।
हालिदिन्छु।
ए नखुला नि, कहिले खानु?
त्यो चाहिँ मैले खाएन। ल अहिलेलाई चाहिँ खाएपछि भेटौँला है त।
अचार खानुहुन्छ कि नै?
ल
खानु एक दाल भातमा। हो यो हो नि त
झिलिङ्गा खान्न हौ।
रमाइलो
एकदम।
रमाइलो छ त नि।
ल
एकदमै।
के भन्छ अरे,
यता पनि देखाउनु, यो हात देखाउनुहुन्छ कि हुन्न?
देखाउनुहुन्छ त्यो। ल साथीहरू, अब आजको लागि भिडियो यति नै हो।
अलि देखाउनु।
आज रक्त दसैँ मनाइयो, खाए पनि गरियो। यहाँ चाहिँ खाँदै हुनुहुन्छ भाउजूले, रोजिनले खाँदैछ, यहाँ आमाले पनि खाँदै हुनुहुन्छ।
लौ बाबु।
ल आजको लागि भिडियो यति नै भयो। सबैजनालाई ह्याप्पी दसैँ है त। ल फेरि अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye.